र बालेन शाहको नेतृत्वको सरकारलाई बल पुग्ने गरी स्वतन्त्र नारी अभियान अगाडि बढ्नेछ, भ्रष्टाचारलाई कारवाही र सुशासनको लागि काम गर्नेछ भन्ने
जुन क्षेत्रमा उहाँ चुनाव लड्नु भएको थियो, फर्किने क्रममा जङ्गलमा मैले साह्रै भोक लाग्यो, लोकल केरा भनेर एउटा एक काइँ केरा अनि 2-3 घोगा मकै खाने हिसाब गऱ्यौँ, हामी त्यो खान थाल्यौँ। प्रसङ्गवश उहाँको कुरा पनि आयो। क्याटेगोरिकल्ली भनेको थियो ऋषि धमलाको विजय हुन गइरहेको छैन। अब यस्तो अप्रिय कुरा उहाँलाई कसरी भनिदिने, मनमै रह्यो त्यो कुरा। प्रतीक्षा गरौँ भन्नु बाहेक हामीसँग अर्को विकल्प थिएन।
समूहको एउटा एजेन्डा सुकुम्बासी समस्या समाधान पनि हो, व्यवस्थित गर्ने पनि हो। म यसको नेतृत्वकर्तालाई पनि मञ्चमा आसीन भइदिन आग्रह गर्न चाहन्छु, आइदिनुहोस्। सुकुम्बासी समस्या समाधान गर्न राज्य लाग्नुपर्छ, नागरिक समाज लाग्नुपर्छ। नागरिकहरूलाई साथीहरू, पत्रकार साथीहरू, तपाईँहरू कहीँ नगइदिनुहोस् है, मेरो आग्रह छ। एकछिन तपाईँहरू धैर्य गरिदिनुहोस् आजको दिन।
बन्धु च्यास्लाक्क भन्ने चलन छ, गाह्रो छ पत्रकारहरूको पनि जीवन लीला। पब्लिक स्पिकिङमा चाहिँ एउटा नियम छ, 1 घन्टासम्म चाहिँ मान्छेले दुइटै कानले सुन्छ अरे कि 1 घन्टासम्म चाहिँ, 1 घन्टाबाट अगाडि बढिसकेपछि एक कानले मात्रै सुन्छ अरे, 2 घन्टा लागेपछि चाहिँ बस्छ मात्रै अरे, कुरा केही पनि हुँदैन अरे। अब हामी अहिले 4 घन्टा जति है डाक्टर साहब, कति भयो? 4-5 घन्टा भइसक्यो। अब कतिपय साथीहरूले तत्त्व कुरा आएन, कुरा दोहोरियो, पुरानो कुरा आइयो भन्ने समेतको गुनासो हामीले सुन्यौँ नि त। कारण त्यो हो, कङ्क्रिट एजेन्डा हुनुपर्छ र ती एजेन्डाहरूमा उभिएर कार्यक्रमको समसामयिकतालाई पक्रेर विचार दिने प्रयास गरियो भने मात्रै तत्त्व कुरा आउँछ। त्यसरी हेर्दा अब हाम्रो ऋषि धमलाजीले स्वतन्त्र नागरिक अभियान नेपाल भन्ने एउटा नयाँ अभियान उहाँले थाल्नुभएको सन्दर्भ छ र त्यसका लागि हामीलाई शुभकामनाका लागि आमन्त्रण गर्नुभएको यति हो विषयवस्तु। अब उभिएपछि दुई शब्द भनिहाल्नुपर्छ भन्ने सन्दर्भमा मात्रै यसलाई अलिकति विस्तारित गर्नु त्यति बेमनासिब हुँदैन। त्यता जाँदाखेरि सुरुदेखि ऋषि धमलालाई चाहिँ मैले एउटा पत्रकारको रूपमा हेर्न चाहेको, किनभने उहाँ अब्बल पत्रकार हुनुहुन्थ्यो, तपाईँसँग कुरा गर्न सबै मानिसहरू लालायित हुन्थे, सबैलाई न्याय गर्ने तपाईँको शैली पनि आश्चर्यको थियो। म जस्तो सबैले इग्नोर गरेको 12 बाइले लखेटेकोलाई समेत उहाँले कहिलेकाहीँ बोलाएर मलाई अन्तर्वार्ता लिनुहुन्थ्यो, भनेपछि अरूले त त्यसै पनि न्याय गर्नुहुन्थ्यो उहाँले। यस्तो भएको हुनाले ऋषिदी तपाईँ राजनीतिमा गाह्रो हुन्छ होला, यसैमा ठिक हुन्छ होला भनेको उहाँले गम्मै आम फालिदिनु भयो र म जितेर आउँछु भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्थ्यो। त्यसपछि मैले त्यति बेला 10-12वटा जिल्लाहरूको प्रतिनिधिहरूलाई छनौट गरेर जिल्ला जिल्लामा चुनावी स्थिति के रहेछ, मानिसहरूको मतीय रुझान कस्तो रहेछ भन्नेलाई लिएर एउटा युट्युबको अनलाइनको टिम लिएर म 10 जिल्लामा निस्केँ, काठमाडौँ हुँदै धनगढीसम्म। त्यसमा एकजना उहाँ पनि पर्नुभयो। स्थलगत रूपमा गएर नै मैले उहाँको 1 घन्टाको साक्षात्कार गरेको थिएँ। मेरो जित निश्चित छ डाक्टर साहब भन्नुहुन्थ्यो। अब होला भन्नु पर्यो, अरूहरूको पनि अन्तर्वार्ता लिइयो, परिणाम हाम्रो अगाडि छ। यही नै नेपाली जनताको मतीय रुझान हो। उनीहरू कतिबेर प्रतिशोध साध्छन्, कसलाई जिताउँछन्, कसलाई हराउँछन्, केही पनि ठेगान हुँदैन। उनीहरूले जीवनको वैकल्पिक खोजी आफ्नो मतपत्रमा गरिराखेको हुन्छ, तर हरेकचोटि त्यस खोजीमा उनीहरू निराश हुनुपर्ने हुन्छ। उनीहरूले चाहेको एउटा हुन्छ, परिणाम अर्कै आउँछ। अब यहाँ उम्मेदवारको तर्फबाट भयो, यसपल्ट उम्मेदवारहरूले चाहेको एउटा थियो, भयो अर्कै। यस्तो होला भन्ने कसैले सोचेकै थिएन। जुन क्षेत्रमा उहाँ चुनाव लड्नु भएको थियो, फर्किने क्रममा जङ्गलमा मैले साह्रै भोक लाग्यो, लोकल केरा भनेर एउटा एक काइँ केरा अनि 2-3 घोगा मकै खाने हिसाब गऱ्यौँ, हामी त्यो खान थाल्यौँ। प्रसङ्गवश उहाँको कुरा पनि आयो। क्याटेगोरिकल्ली भनेको थियो ऋषि धमलाको विजय हुन गइरहेको छैन।
अब यस्तो अप्रिय कुरा उहाँलाई कसरी भनिदिने, मनमै रह्यो त्यो कुरा। प्रतीक्षा गरौँ भन्नु बाहेक हामीसँग अर्को विकल्प थिएन। अन्तत उहाँले पराजय बेहोर्नु पर्यो। मलाई लाग्छ त्यसपछि उहाँ अर्को विकल्पतिर हुनुहुन्छ र त्यसको पहिलो उद्घोष यो हो। योभन्दा पहिला त ऋषिजीले कहिले पनि के गरौँ कसो गरौँ यस्तो कहिले पनि भन्नु भएन। यो उहाँको बानी हो कि हामीहरूलाई धेरै हेप्ने भएर हो कि, किनभने टिचर त मान्छे नै होइन, हलदार साहब मात्रै ठुलो हो भन्ने मानसिकता नै हो नेपालीको। टिचर त के को मान्छे हो र, उसँग ज्ञान पनि हुँदैन, उसँग धन पनि हुँदैन, उसँग केही पनि हुँदैन। त्यस कारणले हो कि के कारणले हो त्यो मलाई थाहा भएन। तर यसपटक उहाँलाई म पब्लिकली भन्छु, अलिकति तपाईँले सल्लाह मसौरा लिनुपर्छ। यो समाज कस्तो हो, यो समाजमा के चिज बिक्री हुन्छ, यो समाजमा कस्तो मान्छेले प्रतिष्ठा पाउँछ, यो समाजमा कस्तो मान्छे मन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे प्रधानमन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे राजदूत हुन्छ, यो समाजमा कस्तो मान्छे पत्रकार हुन्छ। त्यति बेर जनार्दन दाईले एउटा लेख लेख्नुभएको थियो, जो दिवंगत भइसक्नुभयो, पञ्चायतकालको जिउँदो पत्रकार हुनुहुन्थ्यो उहाँ। समय समय भन्ने साप्ताहिक मञ्चमा उहाँ लेख लेख्नुहुन्थ्यो। उहाँले एउटा लेख लेख्नुभयो, त्यसमा के भन्नुभयो भने जब राजनीतिमा असफल भइन्छ दुईटा बाटा बाँकी रहन्छन्, एउटा पत्रकारिता, अर्को वकालत। उहाँले भन्नुभयो मैले पत्रकारिताको बाटो छनौट गरेँ। अब उहाँको भाग्य, उहाँ पत्रकारितामा सफल नै हुनुहुन्थ्यो, उत्तरार्धमा राजनीति आउनुभयो, त्यसपछि सकिनुभयो, सिद्धियो कुरा। अब वकालत, एकजना न्याय परिषदको सदस्य बोलेर हिँड्नुभयो। अब हाम्रो त चलन नै छ, बोल्ने हो, आफ्नो कुरा सुनाउने हो, अर्को कुरा नसुन्ने हो। हाम्रो त यही हो मौलिक चरित्र, अर्गानिक क्यारेक्टर भनौँ न हाम्रो। जब आफ्नो कुरा भनिन्छ भने अर्काको कुरा पनि त सुन्नु पर्यो, तर त्यो चलन हामीसँग छैन। आफ्नो कुरा ठोक्ने हो, जुर्को उठ्ने हो, मेरो त मिटिङ छ, मेरो गाडी आइरहेछ, मेरो ढाड दुखेको छ, मलाई ससुराली जानु छ, यही त हो हाम्रो। अब यसलाई म्यानेज गर्नको लागि पनि कार्यक्रम अलिक चुस्त बनाउने हो, सेलेक्टिभ वक्ताहरू राख्ने हो, स्पेसिफिक टकिङ दिने हो। त्यो भयो भने पनि तथ्य कुरा आउँछ नि त। उहाँले के भनेर जानुभयो भनेदेखि उहाँ न्याय परिषदको सदस्य हुनुहुन्थ्यो, उहाँ यहीँ बस्नुहुन्छ र यो कुरा म उहाँकै मुखमा सुनाउला भन्ने मलाई लागेको थियो। उहाँ न्याय परिषदमा 4 वर्ष बस्नुभयो, 400 न्यायाधीशलाई नियुक्ति गरे पनि भन्नुभयो। सँगसँगै न्यायालयमाथि यस्तो प्रहार नहोस्, उसको बदनाम यस्तो नहोस्, किनभने ऊ पनि निरीह छ भन्नुभयो उहाँले। हामीले जान्दा जान्दै न्यायालयका न्यायाधीशहरूमाथि केही कुरा भन्ने कुरा त टाढा, त्योतिर फर्केर पनि हेर्न सकिँदैन थियो, किनभने न्यायालयको शान थियो। यो 2036 सालको कुरा हो। त्यति बेर म टुन्डीखेलमा एउटा कार्यक्रममा समुपस्थित थिएँ। वक्ता डाक्टर केआई सिंह हुनुहुन्थ्यो। उहाँले नयनबहादुर खत्रीको बारेमा डरलाग्दो वाक प्रहार गर्नुभयो, किनभने डाक्टर केआई सिंह भनेको वाकपटुताको लागि धेरै नै कुख्यात हुनुहुन्थ्यो, डङडङ्गी भनिदिनुहुन्थ्यो। उहाँले भन्नुभयो यो नयनबहादुर खत्री भन्ने न्यायाधीश यो जन्मजात फटा हो, किनभने यो कर्मचारीको छोरो हो भनिदिनु भयो। तत्काल वारेन्ट जारी भयो उहाँमाथि, उहाँ पक्राउ पर्नुभयो कि दण्डित हुनुभयो, दुईमा एक पक्का हुनुभयो। तर अहिले न्यायालयले जस्तो फैसला गर्छ, न्यायका उपभोक्ताहरू, उहाँले 400लाई न्यायाधीश बनाए भन्ने कुरामा गौरव गर्नुभयो, तर त्यही समयमा 40,000 न्यायका उपभोक्ताहरू त्यहाँ तडपिरहेछन्। मैले कैयौँ प्रधान न्यायाधीशहरूलाई ल्याएर साक्षात्कारमा यो बारेमा सोधपुछ गरेँ, के कारण हो यस्तो भनेर। एउटा कार्यक्रममा म यही ठाउँमा अनुपराज शर्मासँग सँगसँगै वक्ता थिए। अनुपराज शर्मा भनेको चान्चुने कानुन व्यवसाय होइन, अन्ततः उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो छोटो समयको लागि। त्योभन्दा अगाडि अर्को एउटा प्रधान न्यायाधीशसँग कुरा गर्दा के भन्नुहुन्थ्यो भने कहिले पनि सर्वोच्च अदालतमा दरबन्दी अनुसारको न्यायाधीश नियुक्त हुँदैन, त्यसपछि न्याय प्रणालीमा विलम्ब हुन गएको हो, कारण यस्तो भन्नुभयो। त्यति बेर 21, सामान्यतया 21 सर्वोच्चमा न्यायाधीशहरू हुन्छन्, त्यति बेर 14, 15, 16, 14, 15, 16 यस्तै हुन्थे। अनुपराज शर्माले भन्दाखेरि पो म छक्क परेँ। अमेरिकामा सर्वोच्च अदालतमा जम्मा न्यायाधीशहरूको सङ्ख्या 7 हुन्छ, 32 करोडको जनसङ्ख्या हो अमेरिकाको। 7जना न्यायाधीशले कहिल्यै पनि यसरी न्याय प्रणालीलाई, न्यायका उपभोक्ताहरूलाई कचल्टिने गरी न्यायलाई अड्काएर नराख्दाखेरि हाम्रो यहाँ 3 करोड जनसङ्ख्या छ, 3 करोड मध्ये 1 करोड बाहिर छ, 2 करोड मात्रै यहाँ छन्।
40-40 हजार न्यायका उपभोक्ताहरू किन अड्केर बसेका छन्? भर्खर कान्तिपुरमा एउटा रिपोर्ट आयो, कास्कीकी एकजना महिला, वृद्ध महिला थिइन्, उनको 15औं चोटि पेस्की सरिरहेको थियो। मैले नै हरेक अन्तर्वार्तामा के भन्ने गरेँ भने जुन यो द्वारिका होटल छ, यो द्वारिका होटलको मुद्दा चलेको अहिले 61 वर्ष भयो। जब न्यायालयले यस्तो गर्छ भने मान्छेले मुख छोड्दैन, प्रश्न उठाउँदैन मान्छेले। त्यसपछि यस्तो स्थिति आएको छ। मैले प्रसङ्गवश मात्रै यो कुरा उठाएको, आजको विषयवस्तु यो होइन। त्यसकारणले म ऋषि धमलाजीलाई के भन्छु भने अझै पनि म सम्भव हुन्छ भने ऋषि धमलाजी तपाईँ आफ्नो पेसामा फर्किनुहोस्। जतातिर तपाईँ जान खोज्दै हुनुहुन्छ यो पार लाग्दैन। जुन राजनीतिमा पैसा, मनी माइन्ड मसल भन्छ नि, कीर्तिनिधि विष्टले ऋषिकेश शाहले 300 भोट पाउने देश हो, देश हो यो। काठमाडौँमा ऋषिकेश शाहले राष्ट्रिय पञ्चायतमा चुनाव लड्दाखेरि जम्मा भोट पाएको भनेको 316 हो। अब ऋषि धमलाले कति 900 पाउनुभयो, म उठेको भए 300 मात्रै पाउँथेँ होला त्यहाँ। महँगो काम हो यो। अझै पर्ख्यौँ न हामी, यो समाजलाई अझै हामी उठाउँ, सचेतनता जागरुकता पस्क्यौँ। मैले डाक्टर विमल कोइरालालाई पनि आफ्नो रूपान्तरण कार्यक्रममा आमन्त्रण गरेँ। क्याबिनेटमा कसरी निर्णय हुन्छ, प्रशासनिक बन्दोबस्त र निर्णयहरू कसरी हुन्छन्, यो कुरा मैले उहाँलाई सोधेँ। यहीँ हुनुहुन्छ उहाँ। उहाँले पनि त्यहाँ के कमिट गर्नुभयो भने, किन अधिकांश प्रधानमन्त्रीहरूलाई मैले त्यहाँ लगाएको थिएँ, सबैको भनाइ के थियो भने क्याबिनेटमा कहिल्यै पनि नीतिगत विचार विमर्श कहिल्यै पनि हुँदैन। मन्त्रीहरूले मरिच रही कराई एउटा दुईवटा स्लिप दिन्छन्, हजुर मेरो यसलाई जीएम बनाइदिनु पर्यो, यसलाई महानिर्देशक बनाइदिनु पर्यो, यसलाई यस्तो बनाइदिनु, कहिलेकाहीँ मन्त्रीहरूले। तर देब्रे गोजी हुन्छ त्यो प्रधानमन्त्रीको, जे निर्णय गर्नुपर्ने हो जम्मै दाहिने गोजीमा हुन्छ, जस्तो प्रस्ताव ल्याउनु पर्ने हो त्यो उहाँहरूलाई हराइन्छ। अब म अन्तिम भन्छु, यो प्रज्ञा प्रतिष्ठानको प्राज्ञहरूको नियुक्तिको दौर थियो यो। यो नियुक्तिको कागज लेख्ने एउटा प्राज्ञसँग मेरो भेट भयो। तपाईँहरू कसरी प्राज्ञ नियुक्ति गर्नुहुन्छ भनेर मैले सोधेँ। प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो, एक दिन बोलाउनु भयो, जसलाई प्राज्ञ छनौट कमिटीमा राखिएको थियो। प्रधानमन्त्रीजीले चियाको लागि भन्नुभएको छ। भक्तहरू गए, प्रधानमन्त्रीको चिया त भइगयो। गइसकेपछि चियापान जलपान जे जो खानुपर्ने त्यो खाए। हिँड्ने बेलामा प्रधानमन्त्रीज्यूले एउटा कागज त्यो प्राज्ञ छनौट गर्ने अध्यक्षको गोजीमा हालिदिनु पर्यो, हालिदिनु भयो, त्यहाँ प्राज्ञहरूको नाम थियो। तपाईँहरूले सहजै भन्न सक्नुहुन्छ त्यहाँ कसको नाम थियो। यति फोहोर छ हाम्रो राजनीतिमा, यति अप्ठ्यारो छ यो देश चलाउन, यति दुरूह छ यो देशको राजनीति, र यो सर्वत्र व्याप्त छ। यो सेनामा छ, यो प्रहरीमा छ, यो कूटनीतिमा छ, यो निजामतीमा छ, यो पत्रकारितामा छ, यो बौद्धिकतामा छ, यो सर्वत्र छ, यो कहाँ छैन। मान्छेहरू यसलाई फाड्नको लागि एउटा जङ्गबहादुर चाहिन्छ भन्छन्, तर यो 200 वर्ष पुरानो कुरा हो। यो युगलाई चिन्ने, जसलाई इन्लाइटेन्ड डिस्पोर्ट भनिन्छ, 18th सेन्चुरीमा युरोपमा थियो यस्तो, तर प्रजातन्त्रको युग हो यो। अघि कृष्ण पहाडीले धम्क्याएर जानुभयो, खबरदार प्रजातन्त्रमाथि केही होला, त्यो भयो भने हामीहरू राँके जुलुस लिएर आउँछौँ। यसलाई हामीले सामना गर्नुपर्छ, यो हाम्रो नियति हो भनिदिएको छु मैले। बीपी कोइरालाको आत्मवृत्तान्तमा यो नियति भन्ने शब्द जम्मा 399 पटक प्रयोग गरिएको छ र अहिले पनि हामी नियति भोग्न बाध्य छौँ। हेर्दै जानुपर्छ हाम्रो नियतिले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो देश के हुन्छ, हामीहरू के हुन्छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ हामीले के गरेको भनेर। पुर्खाले प्रत्येक टर्निङमा, प्रत्येक गल्छिनामा, महाकालीमा, सेतीमा, कालापानीमा रगत बगाएर जोडेको देश हो यो, मग्नीमा आएको देश हो यो। तर हामी देशमाथि ठट्टा गर्छौँ। कुरा गर्दा गर्दै गम्भीर होला भन्ने मलाई पिर छ। गम्भीरता यो देशले स्वीकार गर्दैन। हाहु गर्ने हो, खतरा खुत्रु गर्ने हो, आफ्नो काम चलाउने हो। अब सडक सडकमा मन्त्री भइहालिन्छ, गोजी गोजीमा प्राज्ञ भइहालिन्छ। डाक्टर विमल कोइरालाहरूले मरिमरि प्रशासनमा विज्ञता हासिल गर्नुभयो, त्यसपछि निराश भएर शिर निहुराएर बाँकी जीवन यापन गर्नुपर्ने हो। मेरो त के कुरा भएर? यति कुरा मलाई भन्नु थियो, सब साथीहरूले सुनिदिनु भयो, म धन्यवाद दिन्छु। ऋषि धमलाले फेरि एकचोटि समय मौका दिनुभयो। म तपाईँलाई भन्छु ऋषिजी, यो बाटो धेरै कठिन छ, तपाईँलाई सफलता मिलोस्। धन्यवाद।
र सङ्घीयतालाई संस्थागत गरौँ, सङ्घीयता देशको विकास र समृद्धिमा लगाउँ। सङ्घीयता भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ठाउँ भएको छ, कमिसन खाने ठाउँ भएको छ, योजना परियोजनाहरू बेच्ने ठाउँ भएको छ। तपाईँहरू मधेस प्रदेशमा जानुहोस् त, पैसा बिना कुनै पनि योजना पाउनुहुन्न तपाईँहरूले। कस्तो अवस्था छ, म त भोगेर आएको छु त्यहाँ। पहिला पैसा दिनुहोस् अनि योजना तपाईँहरूले पाउनुहुन्छ। खोइ कर्णालीको विकास भएको, खोइ कर्णालीका सडकहरू बनेको, हाम्रो एजेन्डा भनेको त्यतातिर केन्द्रित हुनेछ। र यो सातवटै प्रदेशमा हामी स्वतन्त्र नागरिक अभियान सुरु गर्नेछौँ। 753 सरकारमा हामी जानेछौँ र हामी 77 जिल्लामा जानेछौँ र भ्रष्टाचारीलाई कारबाही र सुशासनको लागि एउटा अभियान सुरु गर्नेछौँ। र बालेन शाहको नेतृत्व सरकारलाई, यो देशको शक्तिशाली सरकार हो, उसलाई सफल बनाउन, अहिलेको विकास र समृद्धिको लागि लड्नको लागि नागरिकहरू तपाईँको साथमा छ भनेर पनि हामी भन्न चाहन्छौँ। र देशको परिवर्तनको लागि काम गर्नुहोस्, युवाहरूको मन जित्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्। देशमा आजको आवश्यकता भनेको लोकतन्त्र, विधिको शासन र कानुनी राज्य हो, त्यसको प्रत्याभूति दिनुहोस्। देशमा विकास असम्भव छैन, अब देशमा विकास हुन्छ। युवाहरूले खोजेको भनेको रोजगारी हो, त्यो रोजगारी दिन वर्तमान सरकार तयार हुनुपर्छ। र बाचा पत्र छ बालेन शाहको नेतृत्व सरकारको 100 बुँदे हामीले पढेका छौँ। अब 100 दिनमा ती 100 बुँदाको बारेमा पनि हामी समीक्षा गर्नेछौँ र बालेन शाहको नेतृत्वको सरकारलाई बल पुग्ने गरी स्वतन्त्र नारी अभियान अगाडि बढ्नेछ, भ्रष्टाचारीलाई कारवाही र सुशासनको लागि काम गर्नेछ भन्दै यहाँहरू सबै नागरिकलाई, देशभरिका नागरिकलाई अभिनन्दन गर्दै विकासको एजेन्डामा अब ऋषि धमला गाउँ गाउँमा जानेछ, गाउँ गाउँमा पीडितहरूको पक्षमा उभिनेछ र देशभरि घुम्नेछ। र सडक किन पिच भएन भनेर मैले पत्रकारको रूपमा देखाएको थिएँ। बल्ल बल्ल डाउन्नेको सडक बन्दैछ, पिच हुँदैछ, म 17 पटक पुगेँ त्यहाँ। अब म त्यस्ता सडकहरू देखाउनेछु र जनताको बिचमा रहने प्रण गर्दै आजबाट स्वतन्त्र नागरिक बनेर यो देशको परिवर्तन र विकासको लागि लाग्ने घोषणा गर्दै तपाईँहरूको साथमा जनताको एजेन्डा बोक्दै जनताको लागि काम गर्ने, जनतालाई सबल र सक्षम बनाउने, जनताको लागि मात्रै काम गर्ने, पिछडेको वर्ग, दलित, महिला र मुस्लिम समुदायको लागि काम गर्ने, हरेक तर तबकाको लागि काम गर्ने, नागरिक समाजको मार्ग निर्देशन अनुसार चल्ने उहाँहरू हाम्रो अभिभावक हो। सुरेन्द्र केसीको मार्ग निर्देशन हामीलाई चाहिन्छ। विमल कोइरालाको हामीलाई ठुलो सहयोग र समर्थन, सुझाव र सल्लाह चाहिन्छ। त्यसै हामी अगाडि बढ्न सक्दैनौँ। कृष्ण पहाडीको हामीलाई ब्याकबोनको रूपमा समर्थन चाहिन्छ। त्यसै हामी अगाडि बढ्न सक्दैनौँ। रञ्जनजी, रामप्रसादजी, कुमारजी सबैको सहयोग चाहिन्छ र नागरिक समाजको अभियन्ताजी सबैको हामीलाई सहयोग चाहिन्छ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय जनता, जय नागरिक, जय जनता, आजबाट जय देश, जय जनता। Thank you so much.